साँगुरीगढी गाउँपालिका यो पर्यटकीय क्षेत्र हो र यसको केन्द्र भेडेटार। यहाँ आउने दैनिक हजारौँ पर्यटक आउनुहुन्छ। ती पर्यटकहरूले भेडेटार आइसके पछाडि यो पालिकामा बाट लान सक्ने कोसेली के छ भनेर सोधिराख्नुहुन्छ र कोसेली लाने घर नहुँदै गर्दाखेरि, कोसेली किन्ने ठाउँ नहुँदै गर्दाखेरि हामीले त्यो दुविधा थियो र गाउँपालिकाले एउटा कोसेली घर निर्माण गरेर यहाँ आउने पर्यटकहरूलाई कोसेली चाहिँ नि लिएर जान सक्ने एउटा वातावरण बनोस् भन्ने हिसाबले यो कोसेली घर निर्माण गऱ्यौँ। त्योसँगै अर्को उद्देश्य चाहिँ साँगुरीगढी गाउँपालिकाले विशेष गरी महिला दिदीबहिनीहरूलाई हामीले उद्यमशील बनाउन खोजिरहेका छौँ, आत्मनिर्भर बनाउन खोजिरहेका छौँ र त्यस्ता उद्यमीहरूलाई एउटा स्पेस दिनको लागि, उहाँहरूको चाहिँ एउटा बजारसँग जोडिने एउटा ठाउँ दिनको लागि पनि यो कोसेली घर मार्फत उहाँहरूले उत्पादन गरेको घरेलु उत्पादनहरूलाई चाहिँ हामीले ब्रान्डिङ गरेर यो मार्केटिङ गर्नको लागि यो कोसेली घर निर्माण गरेका हौँ हामीले। भनेपछि कता राख्नु अरे?
कुरकुरे छ यहाँ चाहिँ धनकुटामै उत्पादित भएको यहाँ चाहिँ। अनि त्यहाँदेखि तपाईँको यो भटमासबाट उत्पादन भएको यो किनिमाहरू हुन्छ, गुन्द्रुक सिन्कीहरू सम्पूर्ण यो अर्ग्यानिक हामीले होटेलमा, भेडेटार होटेलमा चाहिँ यो अर्ग्यानिक यहाँ चाहिँ हामीले कलेक्सन गरेर अनि होटेल होटेलमा दिएर गेस्टहरूलाई चाहिँ, बाहिरबाट आउने पर्यटकहरूलाई चाहिँ खुवाउनको लागि पनि मैले यो चाहिँ अहिले कोसेलीको रूपमा मैले खोलेको छु।
यो त धनकुटामा उत्पादन भएको छ उदयग्राममा।
यो कसले उयो गरेको?
यो हामीले खुवापुकमा, साँगुरीगढी गाउँपालिकाको खुवापुकमा उत्पादन हुनेको जुनेलो। यसको अब पिठो पनि बनाउँदैछौँ हामी। यसलाई त्यस पछाडि यो चाहिँ के हो, केमा भुटेर खाने हो?
जुनेलो, जुनेलो भुट्ने हो।
भुटेर खान मिल्छ यो।
यो त भुजा जस्तै पर्र हुन्छ।
बुढी। कभरै।